श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्त कुटुम्ब परिवारमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु। 33 कोटी देवताहरू र कुलपितृहरूले सदा हजुरको रक्षा कल्याण गरून्। अबको 5 महिनासम्म शनि बक्री हुँदैछन् मीन राशिमा। 2082 साल असार महिनाको 29 गतेबाट तपाईको लागि पुस महिनासम्ममा लगातार शनि बक्री रहनेछन् 5 महिनासम्म, जसका कारणले विभिन्न राशिलाई राम्रो नराम्रो प्रतिफल, बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू, धनहानि विभिन्न कारणहरू आउन सक्छन्। र शनिलाई चाहिँ न्यायका देवता पनि मान्ने गरिन्छ। र यो 2082 सालको असार महिनाको 29 गते तपाईको बिहानको 7:24 मीन राशिमा बक्री हुँदै र विशेष गरेर शनि दुख दिने ग्रह पनि मान्ने गरिन्छ र अन्धकार र प्रत्यक्ष रूपमा सम्बन्धित र जीवनमा स्थिरता दिने काम शनिदेवको जिम्मेवारी हो। र शनिदेव राम्रो नराम्रो कर्म अनुसारको फल प्रदान गर्नुका साथसाथै शनिको नाम कर्मदाता हो र यस कारणले गर्दा शनिको उदय साथसाथमा अस्त वक्री यो प्रलय चलिरहेको अवस्थामा अब 5 महिनासम्ममा 2082 साल असार महिनाको 29 गतेबाट पूर्ण रूपमा यहाँ वक्री हुँदैछन् मीन राशिमा। शनिदेव मीन राशिमा रहँदा शनिदेव यही 2082 साल 29 असारबाट तपाईको लागि यानि सन् 2025 29 जुलाईबाट तपाईको बिहानको 7:24 बक्री भएर पूर्ण रूपमा 2025 को 28 नोभेम्बरसम्म बक्री हुनेछन्। 5 महिना लगभग 138 दिनसम्म बक्री हुँदा जुन लामो अवधि शनिदेव आफ्नो यो लामो समय बक्री हुनेले देशमा विदेशमा मात्र नभई विभिन्न गहिरो प्रभावहरू हरेक क्षेत्रमा पर्नेछ र धेरै कुराको सामना गर्नुपर्ने हुन सक्छ। म समग्रमा राशिफलमा लिएर उपस्थित भएको छु। शनि बक्री हुँदा कुन कुन राशिलाई कस्तो फलको प्राप्ति हुन्छ, समग्रमा 12वटा राशि रहेका छन्। हजुरहरूले यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख शान्ति समृद्धिको कामना गर्दै आउनु। सबैभन्दा पहिला मेष राशि रहेको छ। मेष राशिका व्यक्तिहरूका लागि अहिलेको अवस्थामा शनिलाई साढे सतीको दशा पहिलो चरण चल्दैछ र कर्मस्थान र लाभ स्थानको स्वामी भएर 12औं घरमा बक्री हुँदाखेरि मेष राशिको व्यक्ति जति पनि हुनुहुन्छ तपाईँको कुण्डलीमा चन्द्रमाको कुण्डली अनुसार यो कुण्डलीमा हेर्दै गर्दा 12औं भावमा शनिको प्रभावले साढे सतीको दशा सिर्जना गरेर बक्री हुँदै गर्दाखेरि जसको परिणाम तपाईँलाई सकारात्मक होइन नकारात्मक बढिरहनेछ, जसका कारणले यो वक्र अवस्थामा तपाईँको धेरै कुराको सामना गर्नुपर्ने हुन्छ। विभिन्न बाधाहरू, अवरोधहरू, नकारात्मक प्रभावहरू अत्याधिक बढी देखिएका छन् र साथमा चाहिँ तपाईँले धेरै कुराको सामना गर्नुपर्ने हुन्छ। उकाली ओह्रालीहरू धेरै चढ्नुपर्ने हुन्छ। यदि तपाईँ मेष राशिको हुनुहुन्छ भने यही 29 मार्च 2025बाट नै तपाईँका कठिनाइहरू सुरु भएका थिए र चैत्रको 16 गतेबाट नै मेष राशिलाई कई प्रकारको रोग, ऋण, समस्या, धनहानि, कठिन परिस्थितिहरू, विभिन्न बाधाहरू, हरेक प्रकारका समस्याहरू आउन सक्छन् र 12औं घरमा शनिको कारणले खर्च अत्याधिक हुने, बिरामी हुने, अप्ठ्यारा समस्याहरू पर्ने र पैसामा कमी आउने, विदेशीसँग सम्बन्धित मामिलामा केही अनुकूलता, पारिवारिक जीवनमा केही सदस्यमा बस्न पाउने सम्भव कम हुने र यी विभिन्न कारणहरू छन्। हरेक क्षेत्रमा निजी काम कर्मका क्षेत्रमा पनि अप्ठ्यारो परिस्थिति देखिएको छ। शनि मीन राशिमा बक्री हुँदै गर्दा नकारात्मक केही हदसम्म कम भए पनि तपाईँको लागि यो अवस्थामा केही राहतको अनुभूति चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। हजुरले हरेक दिन शनिबारको दिनमा सुन्दरकाण्डको पाठ अवश्य गर्नुहोला र दैनिक रूपमा हनुमान चालिसाको पाठ मेष राशिका व्यक्तिहरूले गर्नुहोला। वृष राशि लिँदैछु मैले। वृष राशिको माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई मेरो हृदयक्रमबाट नमन छ। यदि तपाईँ वृष राशिको व्यक्ति हुनुहुन्छ भने तपाईँको राशिको स्वामी भाग्य पूर्ण रूपमा भाग्यभाव र कर्मभावको स्वामी शनिदेव हुनुहुन्छ। नवम र दशम स्थानको मालिक भएर आयभावमा बक्री हुन गइरहेका छन् असार महिनाको 29 गतेबाट। लाभ घरमा बक्री हुँदा सामान्यतः तपाईँको लाभ घरको शनिले तपाईँलाई राम्रै परिणाम अनलाइन, डिजिटल, सोसल मिडिया विभिन्न क्षेत्रबाट लाभ हुनेछ। यस्तो अवस्थामा मीन राशिमा शनिको बक्री हुँदा केही सकारात्मक परिणाम कम हुन सक्छन्। शनि लाभ घरमा जाँदा तपाईँले प्राप्त गरिरहनु भएको परिणामहरूको तुलनात्मक रूपमा अघि पछिको भन्दा कम देखिन सक्छ। यस समय तपाईँले राम्रो परिणामहरू प्राप्त गरिरहनु भएको यदि पहिलेका तुलनामा यसमा थोरै केही कमी कमजोरीहरू आउन सक्छन्, किनभने लाभ घरको स्वामी हो, त्यसका कारणले बक्री हुँदैछन्, उल्टो चाल शनिको चल्दैछ। यसले गर्दाखेरि विभिन्न माध्यमबाट लाभ ल्याउन तपाईँको लागि प्राप्त गरिरहेको रकममा अघि पछिको भन्दा कम हुँदै जानेछ। इच्छित र भाव पनि हो। यस समयमा लाभ नपाउन सक्नुहुनेछ, केही वञ्चित पनि हुन सक्ने सम्भावना छन्। त्यस कारणले गर्दा जति आवश्यक गर्नुभएको छ, जति मनमा आशा राख्नुभएको छ त्योभन्दा कम हुन सक्छ। त्यस कारणले गर्दा समय तपाईँको अलिकति स्वास्थ्यलाई पनि खराब बनाउन सक्ने सम्भावना शनिका कारणले देखिएको छ। स्वास्थ्यमा केही सुधार गर्नुपर्ने अवस्था देखिन्छ। खानपिनमा ध्यान दिनुपर्छ। यसको बारेमा काममा केही ढिलाइ, सुस्ती, कठिनाई, विभिन्न बाधाहरू, अप्ठ्यारा परिस्थितिको सामना गर्नुपर्ने आउन सक्छ। त्यस कारणले गर्दाखेरि वृष राशिको व्यक्ति जति पनि हुनुहुन्छ भने उहाँहरूले शिवको मन्दिरमा गएर कालो तिल लड्डुहरू चढाउनु नै राम्रो हुनेछ। हजुरहरूको लागि ओम सम शनिश्चराय नमः मन्त्रको जप गर्नुहोला, धेरै राम्रो हुन्छ। अब मैले मिथुन राशि लिएको छु। मिथुन राशिको माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, हजुरहरूका लागि २०८२ साल असार २९ गतेबाट 135 दिनका लागि, 138 दिनका लागि यो शनिको वक्री अवस्थामा रहँदाखेरि हजुरहरूको 12वटा राशिमा हामीले कुन राशिलाई शुभ, कुन राशिलाई अशुभ रहेको छ भन्ने कुराहरूको बारेमा चर्चा गरेका छौँ। मिथुन राशि हुनुहुन्छ भने अबको असार महिनाको 29 गतेबाट 138 दिनसम्ममा शनि तपाईँको लागि पूर्ण रूपमा कर्मभावमा, मिथुन राशिका व्यक्तिलाई शनि अष्टमेश र भाग्येश भएर तपाईँको लागि दशम कर्मस्थानमा वक्री हुँदाखेरि मीन राशिमा यो तपाईँको लागि शनिको गोचर राम्रो मानिने छैन। हरेक प्रकारका समस्या, बाधाहरू, अप्ठ्यारा परिस्थितिहरू मीन राशिमा शनिको वक्री हुनेले कुनै ठुलो हानि त हुँदैन, तर पनि यस्तो अवस्थामा तपाईँलाई कुनै लाभ पनि दिने छैन। यहाँ शनिको वक्री हुने अवस्थालाई तपाईँलाई उकाली ओह्रालीहरू, धेरै प्रकारका मध्यमहरू, धेरै प्रकारका उतार चढावहरू, कहिलेकाहीँ ढिलो गतिमा तपाईँको परिणामहरू आउन सक्छ, निराशाका भावहरू उत्पन्न हुन सक्छन्। किनभने यो गोचर तपाईँको लागि अनुसार दशौं घरमा शनिले जागिर, व्यापार, व्यवसाय हरेक क्षेत्रमा हानि पुर्याउने कार्यहरू अत्याधिक बढी गर्न सक्छ। त्यसकारणले सोचे जस्तो राम्रो प्रतिफल, परिणाम, सुफल नहुन सक्छ र तपाईँका बाटोमा धेरै प्रकारका समस्याहरू, बाधाहरू र अप्ठ्यारा परिस्थितिहरू आउन सक्छन्। तर कुनै न कुनै रूपमा ढिलाइ हुने सम्भावना छ र तपाईँको समाधानीपूर्वक काम गर्नुभयो भने, केही होसियार भएर गर्नुभयो भने केही राम्रो प्रतिफल परिणामहरू आउन सक्छ, नत्र अनेक प्रकारको बाधाहरू, सामाजिक कार्यहरूमा सजग हुनुपर्ने अवस्था देखिएको छ। र यो समयमा केही अपमान, अप्ठ्यारा परिस्थितिहरू, झुटा आरोपहरू, शनि मीन राशिमा वक्री हुँदै गर्दा बेला सरकारी अधिकारी सम्बन्धमा कायम राख्न सरकारबाट कुनै समस्या आउन पनि सक्ने सम्भावना अलि बढी छ। त्यसकारणले मिथुन राशिका व्यक्तिहरूलाई अलिकति पोजिटिभ छैन। साँझ पख पिपलको रुखमा गएर तोरीको तेलको दियो बाल्नु तपाईँको लागि शुभ हुन्छ, राम्रो हुन्छ। ओम सम शनिश्चराय नमः अनि हनुमान चालिसाको पाठ गर्ने। अब यसै गरी मैले कर्कट राशि लिएको छु। कर्कट राशिका माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू देश विदेशबाट हामीलाई हेरेर साथ दिनुहुने उहाँहरूलाई मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। शनिको कारणले गर्दाखेरि हजुरहरूको लागि कुण्डलीमा सप्तमेश र अष्टमेश भएर तपाईँको कुण्डलीमा विशेष गरेर भाग्य घरमा गएर गोचर गर्दै हुनुहुन्छ। नेगेटिभ हाउसको मालिक तपाईँको लागि सप्तमेश, पार्टनरको भावको मालिक, अष्टमेश नेगेटिभ हाउसको मालिक, जसले गर्दाखेरि तपाईँको भाग्य घरमा गएर शनि गोचर गर्दाखेरि सामान्यतः रूपमा केही राम्रो परिणाम, त्यति पोजिटिभ, त्यति सकारात्मक हजुरहरूका लागि देखिएको छैन। यस्तो अवस्थामा मीन राशिमा शनिको वक्री हुँदा कुनै विशेष प्रभाव पर्ने त छैन, फेरि पनि तपाईँको लागि जस्तै परिणाम अनुसारको आफूले जुन प्राप्त गर्नुभएको चिज छ त्यो अहिलेको भन्दा कम भएर जान्छ र हजुरहरूको लागि त्यति राम्रो, त्यति शुभ, त्यति सकारात्मक देखिएको छैन। यद्यपि भाग्य घरको वक्री हुने ग्रहलाई चाहिँ सकारात्मक मानिँदैन, जसले भाग्यमा जति पनि काम गर्दाखेरि ढिलो भइदिने, कामहरू बन्दा बन्दै काम रोकिने, काम पूर्ण नहुने यी कारणहरू बन्न सक्छन्। त्यसैले शनि वक्री हुनाले तपाईँलाई मध्यम अवस्थाको फल प्राप्ति हुन सक्छ। आवश्यक गरे अनुसारको त्यो परिणामहरू हजुरहरूले प्राप्त गर्न कठिन हुन्छ, केही कठिन नाइ पर्न सक्छन्। धार्मिक गतिविधिहरूबाट भाग लिन सामेल हुने तपाईँको लागि अवसरहरू प्राप्त हुन सक्छन्। साथसाथै यदि तपाईँले स्पष्ट मनले काम गर्नुभयो भने शत्रुहरूको केही कमी हुन सक्छ। केही न केही तपाईँलाई आफूले दिएका जिम्मेवारीहरू सम्हाल्नुभयो भने शत्रुबाट जोगिन सक्छ, तर भाग्यमा भर नपर्नु भए राम्रो होला र तपाईँले आफ्नो कामलाई र कर्मलाई प्राथमिकता दिएर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। नियमित रूपमा तपाईँले महामृत्युञ्जय मन्त्रको जप गर्नुहोला, धेरै राम्रो हुन्छ हजुरहरूका लागि। र यसै गरी मैले सिंह राशि लिएको छु। सिंह राशिका माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, हजुरहरूको लागि शनि अब तपाईँको षष्ठेश र सप्तमेश भएर अष्टम स्थानमा तपाईँको गोचर गर्दै हुनुहुन्छ र वक्री हुँदै हुनुहुन्छ। मीन राशिमा तपाईँको यो शनि वक्री हुँदा सातौँ र छष्टौँ स्थानको मालिक भएर आठौँ घरमा तपाईँको चन्द्रकुण्डलीबाट तपाईँको लग्नबाट अष्टम घरमा गोचर गर्दै गर्दा शनि अढैयाबाट गुज्रँदै हुनुहुन्छ। शनिको अढैयाको दशा चलिरहेको छ, जुन तपाईँको लागि अनुकूल परिणाम दिने छैन। यसले परिवारमा तनाव, धनमा हानि, पिसाब, पाइल्स, पित्तको समस्या, स्टन, ढाडको समस्या, नसाको समस्या, साथसाथै अनेक प्रकारका चोटपटक, दुर्घटना, भय आदि र साथसाथै अशान्तिको भावहरू हजुरलाई सिर्जना हुन सक्छ। साथै तपाईँको लागि आठौँ घरमा बक्री हुन गएको यो गोचर त्यति राम्रो रहने छैन, जसले परिणाम तपाईँको हेरफेर आदि अप्ठ्यारा परिस्थितिहरूको सामना गर्नुपर्छ। अनेक प्रकारको कठिनाई, तपाईँको रोग, बिमार, फुल्ने, सुजिने आदि नराम्रा जुटा आरोपहरू विभिन्न कारणहरू आउन सक्छन् र त्यति सजिलो देखिँदैन। जबकि यस्तो अवस्थामा समस्याहरू अत्याधिक बढ्न सक्छन्। यदि तपाईँको पेटसँग सम्बन्धित समस्या, कब्जियत, गुदासँग सम्बन्धित पीडित हुनुहुन्छ भने तपाईँले औषधिमा लापरवाही नगर्नुहोला। बोलीमा मिठास कायम राख्ने कोसिस गर्नुहोला। आफूले राम्रो बोल्दा पनि झुटा आरोपहरू लाग्न सक्छन्। त्यसकारणले आर्थिक, पारिवारिक र मामिलामा यसो गर्नाले तपाईँको केही हदसम्म पोजिटिभ राम्रो प्रतिफल र परिणामहरू हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। समग्रमा मीन राशिमा शनिको बक्रीको समयमा घाटा अलिकति बेर्नुपर्ने अवस्था आउन सक्छ। तुलनात्मक रूपमा अत्याधिक सङ्घर्ष गर्नुपर्ने समय हो र यसकारणले तपाईँले यदि तपाईँ सिंह राशिको व्यक्ति हो भने सिंह राशिका व्यक्तिले कालो उडरको दाल तपाईँले पकाएर कुनै गरिब दुखीहरूलाई खान दिनुहुन्छ, यो 7 दिन 3 दिन जति गर्न सक्नुहुन्छ त्यो गर्नुभयो भने हजुरहरूको जीवनमा एकदमै राम्रो प्रतिफल परिणामहरू आउन सक्छ। अब मैले अर्को राशि लिइसकेको छु। अर्को राशि हो कन्या राशि। कन्या राशिका मातापिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई स्वागत छ। असार महिनाको 29 गतेबाट 138 दिनका लागि शनिदेव बक्री हुँदैछन् मीन राशिमा गएर, जसले कन्या राशिलाई पञ्चमेश र षष्ठमेश भएर सप्तम स्थानमा गोचर गर्दैछन्। मकर राशि र यहाँ विशेष गरेर कुम्भ राशिको मालिक भएर तपाईँको गुरुको घरमा गएर बक्री हुँदा यसले गर्दाखेरि तपाईँको लागि यो गोचरले सामान्यतः अनुकूल केही राम्रो प्रतिफल परिणाम, केही लाभ, केही थोरै पोजिटिभ तपाईँले केही सोचे भन्दा थोरै फरक पाउन सक्नुहुन्छ र त्यसले तपाईँको यो बक्रीले कुनै ठुलो त्यति नराम्रो नेगेटिभ त्यति प्रभाव पार्न सक्ने अवस्था देखिँदैन। ज्योतिष्य शास्त्र अनुसार हामीले समग्रमा नियमले तपाईँको आफ्नो कर्मले पनि भाग्यलाई थोरै परिवर्तन गर्न सक्छ, तर सातौँ घरमा रहेको बक्री त्यति शुभ त मानिँदैन। फेरि पनि पार्टनर बिचमा केही नोकझोक, केही पति पत्नी बिचमा केही अप्ठ्यारा परिस्थितिहरू शनिको बक्रीले सकारात्मक कम गराउने र तपाईँलाई चाहिँ केही बाधाहरू, अवरोधहरू, परिणाम उतार चढावहरू आउन सक्ने सम्भावना अलि बढी देखाएको छ। तर मीन राशिको शनिले वक्रगति भएको कारणले तपाईँलाई विशेष सकारात्मक नकारात्मक दुवै प्रभावहरू हजुरहरूले भोग्न सक्नुहुन्छ र पर्ने देखिन्छन्। किनभने सातौँ भावमा शनिको यो गोचरले जागिर, पेसा, रोजगारीको सिर्जना गर्ने भनिन्छ। साथमा चाहिँ शनिको वक्रगति भएको कारणले समस्याहरू अलिकति बढ्न सक्छन्। तर आफ्नो जीवनसाथी रिसाउने, भ्रमित हुने, पार्टनरमा समस्याहरू हुने व्यवस्थापन गर्नु अति आवश्यक। वाद विवादबाट जोगिनु पर्यो, खानपिय पदार्थबाट जोगिनु पर्यो र रोगबाट बच्ने कोसिस गर्नु पर्यो। यद्यपि तपाईँको लापरवाही गर्नुहुन्छ भने तपाईँलाई विभिन्न कारणका समस्याहरू उत्पन्न हुन सक्छन् र तपाईँलाई केही न केही रोग, बिमारहरू, बाधाहरू परिरहन सक्छन् र यस कारणले गर्दाखेरि आफ्नो निजी काम कर्महरू विभिन्न क्षेत्रमा ध्यान दिनुपर्ने हुन्छ। क्षमता अनुसार दुखी गरिबहरूलाई भोजन गराउनु होला, धेरै राम्रो हुन्छ। म अर्को राशि लिइसकेको छु। अर्को राशि तुला राशि रहेको छ। तुला राशिका व्यक्तिहरूका लागि तपाईँको शनि चौथो घर, पाँचौँ घरको शनि भएर अब तपाईँको छष्टौँ घरमा गोचर गर्दै हुनुहुन्छ। छष्टौँ घरको शनिलाई यो गोचरले त्यति अनुकूल, त्यति राम्रो प्रतिफल परिणाम दिने देखिँदैन र जसले तपाईँको प्रेम जीवनमा, वैवाहिक जीवनमा, सन्तानमा, बुद्धिमा, विद्यामा भ्रम स्थितिहरू विभिन्न कारणहरू आउन सक्छन् र तपाईँलाई चाहिँ यो शनिको बक्री हुनुको कारण नकारात्मकता हुने छैन, बरु तपाईँलाई प्राप्त गरिरहनु भएको सकारात्मक परिस्थितिमा धेरै कम भएर जान सक्छ। जस्तै स्टक मार्केटहरू, अनलाइन डिजिटल मार्केटहरू। सामान्य शब्दमा भन्दा मीन राशिमा शनिको बक्री अवस्थाले शुभतालाई निरन्तरता दिइराख्छ। फेरि पनि तुलनात्मक रूपमा अघि पछिको भन्दा धेरै कम भएर धेरै मन चञ्चल र केही मानसिक स्थितिहरू उत्पन्न हुन सक्छन्। एकदमै सङ्घर्ष गर्नुपर्छ, नहात्तिकन धैर्यता गर्नुपर्छ। सफलताको सम्भावना कायम रहन्छ। प्रतिस्पर्धा वा शत्रु तपाईँलाई समस्या पार्न सक्छन्। त्यसकारणले गर्दाखेरि यो परिस्थितिलाई नियन्त्रण गर्न, आफूलाई श्रेष्ठ राख्न सक्षम हुनको लागि कतै न कतैबाट पैसाहरू प्राप्ति भइरहेको छ। यद्यपि तपाईँ उपलब्धिहरू केही ढिलाइहरू हुन सक्ने सम्भावना धेरै देखिएका छन्। शिवलिङ्गमा कालो तेल अनि सेतो तेलहरू चढाउनु होला, एकदमै राम्रो हुन्छ। अब मैले वृश्चिक राशि लिएको छु। वृश्चिक राशिको मातापिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई स्वागत गर्दै मैले वृश्चिक राशिका लागि कुण्डलीको तेस्रो चौथो घरको समय अहिले तपाईँको विशेष गरेर पञ्चम घरमा गोचर गर्दै हुनुहुन्छ। मकर राशि कुम्भ राशिको मालिक भएर तेस्रो र चौथो स्थानको मालिक भएर पञ्चम घरमा तपाईँको लागि बक्री हुँदैछन्। यो अवस्था चाहिँ तपाईँको लागि केही अनुकूल त्यति राम्रो रहने छैन। यहाँहरूलाई पनि विभिन्न कारणहरू, अप्ठ्यारा परिस्थितिहरू, बाधाहरू, समस्याहरू, केही न केही रोग बिमारहरू, पेटको समस्या, दिदीबहिनीहरूलाई तल्लो पेटको समस्याहरूमा अलिकति असर गर्न सक्छ। हरेक समस्याको सामना गर्नुपर्छ। जीवनका धेरै प्रकारका उकाली ओह्रालीहरू सोच्ने क्षमतामा हदसम्म बाधाग्रस्त बनाउन सक्छ, मनभ्रम हुन सक्छ, कई प्रकारका समस्याहरू देखा पर्न सक्छन्। यस्तो अवस्थामा मीन राशिमा बक्री शनिको कारणले गर्दा यो समय तपाईँको महत्त्वपूर्ण योजना बनाउँदाखेरि अत्यन्तै सावधानी र अरूलाई विश्वास गर्दाखेरि अत्यन्तै सावधानी अपनाउनु पर्ने असम्म देखिएको छ। कुनै न कुनै नयाँ नयाँ योजनाहरू नबनाउनु होला। बच्चासँग सम्बन्धित मामिलामा अलिकति बढी समाधान, अलिकति होसियार रहनुपर्ने योगहरू छन्। आफ्नो बाणीलाई अलिकति नियन्त्रण गर्ने कोसिस गर्नुहोला र हनुमान चालिसाको पाठ गर्नुहोला, एकदमै शुभ हुन्छ। र यसै गरी धनु राशि लिएको छु मैले। धनु राशिका मातापिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, हजुरको कुण्डलीको दोस्रो तेस्रो स्थानको मालिक भएर सुकेशमा गएर गोचर गरेका छन्। यो तपाईँको लागि शनिको गोचर त्यति अढैयाबाट तपाईँ गुज्रँदै हुनुहुन्छ, जसले घर परिवारमा तनाव, मानसिक तनाव, मम्मीलाई रोगी बिरामी, हजुरहरूको लागि नियम बक्रीको कारणले शनिले नकारात्मक कम हुनुपर्ने, तैपनि तपाईँको लागि चौथो घरमा रहिरहेको कारणले बक्री अथवा नकारात्मक परिणामहरू धेरै आउन सक्छ। शनिको नकारात्मक उतार चढावहरू हजुरको जीवनमा प्रत्यक्ष रूपमा देख्न सकिन्छ। यस कारणले गर्दाखेरि सामान्यतः तपाईँको चौथो घरमा शनिको कारणले स्थानमा हानि पुर्याउन सक्छ। बाधाहरू, अवरोधहरू, समस्याहरू वक्र कारणले गर्दा अहिलेसम्म हानि भएको र चिन्ता अवस्थाहरू बढी देखिएका छन्। हेरचाह गर्नुपर्नेछ। स्थानको परिवर्तन सायद तपाईँको लागि भविष्यमा कुनै न कुनै अप्ठ्यारा परिस्थितिको सामना गर्नुपर्नेछ, शङ्का देखिनेछन्। वरपरका मानिसहरू कुराहरूमा तपाईँको यत्तिकै झगडा हुने, रिसाउने, छिमेकीमा समस्याहरू, बाधाहरू, अप्ठ्यारा अप्ठ्यारा परिस्थितिहरू आउन सक्ने भएका कारणले गर्दाखेरि हजुरहरूको जीवनमा विभिन्न अवधिहरू सावधानीपूर्वक गाडी चलाउनुपर्छ, होसियार हुनुपर्छ। सवारी साधनको प्रयोग गर्दाखेरि पनि ध्यान दिनुपर्छ। तपाईँले दैनिक रूपमा दशरथ लिखित स्तोत्र शनिको पाठ गर्नु नै राम्रो हुन्छ। मकर राशि लिएको छु मैले। मकर राशिका मातापिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, हजुरहरूका लागि साथै दोस्रो घरको मालिक लग्नेशको मालिक पनि भएर तपाईँको लागि तेस्रो घरमा बक्री हुँदाखेरि सामान्यतः दाजुभाइ दिदीबहिनी मुटुको समस्या, छातीको समस्या, जसका कारणले शनिको अनुकूल अलिकति कम त हुन्छ। सरल शब्दमा भन्नुपर्दा तपाईँको लागि प्रतिकूल त्यति राम्रो रहने छैन। हरेक भाग्यमा ढिलो, काममा ढिलो, समस्याहरू, बाधाहरू, विभिन्न कमजोरीहरू उत्पन्न हुन सक्छन्। सामान्यतः रूपबाट त्यति राम्रो देखिने छैन। भइरहेको कामहरू ढिलो हुनेछ, सोचे जस्तो हुने छैन। विभिन्न प्रभावहरू तपाईँलाई देखा पर्नेछन्। तेस्रो घरमा रहेको शनिले तपाईँलाई त्यति प्रदायक मानिने छैन। यस कारणले गर्दा बक्रीले स्वास्थ्य समस्या, पेटको समस्या, पढाइमा समस्या, हर काममा ढिलोहरू, हर कामहरू, विदेश यात्राहरू ढिलो हुने, यी विभिन्न कामहरू तपाईँको लागि त्यति लाभदायक रहने छैनन्, जसका कारणले गर्दा शुभ समाचार प्राप्त हुने देखिँदैन। तपाईँको अनेक प्रकारको बाधाहरू, अवरोधहरू, सङ्कटहरू, विभिन्न कारणहरू रहिरहनेछन् र यो शुभ छैन। शनिबारको दिनमा सुन्दरकाण्ड हनुमानजीको पाठ गर्नु हजुरहरूको लागि एकदमै राम्रो भएर जान्छ र राम्रो प्रतिफल पनि आउनेछ। ओम हम हनुमते नमः मन्त्रको जप गर्नुहोला। कुम्भ राशि लिएको छु। कुम्भ राशि हजुरको लागि पनि यो विशेष गरेर हामीले यति मात्र नभई 12औं स्थानको समीप भएर दोस्रो घरमा तपाईँको बक्री हुन गइरहेको शनिका कारणले गर्दा तपाईँलाई त्यति राम्रो प्रभाव दिने छैन। धन सम्पत्ति, दाँत, घाँटी, मुखको समस्या, छालाको समस्या लगायत पाइल्स, पिसाब, पित्तको समस्या लगायत साढे सतीकै दशामा हुनुहुन्छ। साढे सतीको अन्तिम चरण हो र त्यसैले नकारात्मक शनिबाट सकारात्मक आशा तपाईँले नगर्नुहोला, किनकि डराउनु पनि पर्दैन। तपाईँलाई केही कारण शनिको यो गोचरका बारेमा बक्रीको अवस्थामा निरस्तको भाव, नकारात्मक भाव कम गरे तापनि धनको भाव भएका कारणले धनको क्षेत्रमा फस्ने, रोकिने आदि समस्याहरू, नराम्रा परिणामहरू आदि विभिन्न कारणहरू हुन सक्छन्। जे काम पनि ढिलो हुन सक्छ, सोचे जस्तो नहुन सक्छ। यो बक्री अवस्थामा अशान्ति मन बढिन सक्छ। त्यसकारणले तपाईँलाई अनेक प्रकारको बाधाहरू, अवरोधहरू, खर्च विभिन्न कारणको महसुस हुन सक्छ। मुखसँग सम्बन्धित, छालासँग सम्बन्धित, दाँतसँग सम्बन्धित, पारिवारिकसँग सम्बन्धित, छरछिमेकी कुटुम्ब परिवारसँगको सम्बन्धमा एकदमै नराम्रो प्रभाव रहन सक्छ र गजेन्द्र मोक्ष शनिको क्षेत्रको पाठ गर्नुहोला, त्यो राम्रो हुन्छ। म अन्तमा गएर मीन राशि लिएको छु। मीन राशिका मातापिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई स्वागत गर्न चाहन्छु। शनि तपाईँको लाभ घरको साथै खर्च घरको मालिक भएर तपाईँको लागि बक्री अवस्थामा तपाईँको राशि अनुसार तपाईँको पहिलो घरमा तपाईँको राशिमा साढे सतीको दोस्रो चरण चल्दै गर्दा शनि तपाईँको राशिमा बक्री हुनेछन्, जसले नियम अनुसार बक्री अवसँग सम्बन्धित नकारात्मक कम हुनुपर्छ। पहिलो घरमा रहेको शनिले तपाईँलाई बक्री शनिले गर्दाखेरि शनि जस्तो महत्त्वपूर्ण ग्रहलाई अनुकूल स्थानमा भन्न सकिँदैन। फेरि पनि तपाईँको शनि ग्रहबाट टाउको दुख्ने, आँखा दुख्ने, जति अपेक्षा गर्नुभयो, जति आशा गर्नुभएको छ त्यति महत्त्वपूर्ण फलको प्राप्ति नहुन सक्छ र शनि ग्रहबाट अशुभ फल मिल्न सक्छ। यो दशा, अन्तर्दशा, महादशा तपाईँको ग्रह गोचरमा पनि प्रभाव पर्ने गर्छ र नतिजा केही परिवर्तन हुन सक्छन्। पहिलो घरमा शनिको वक्री अवस्थाले तपाईँले विचारहरू सफा राख्नु पर्यो, शुद्ध राख्नु पर्यो, महत्त्वपूर्ण हुन्छ। जटिल मामिलाहरूमा अल्झनु हुँदैन, कसैलाई नसोधी आफ्नो राय सल्लाह सुझाव दिनु उचित हुँदैन। आवश्यकता तपाईँको बारेमा कुनै प्रकारको जोखिम नलिनु। शारीरिक मानसिक रूपमा स्तर खुसी तपाईँको लागि अल्छी हातबाट जोगिनु पर्यो र धेरै हतार नगर्नु होला। आर्थिक मामिलामा त कुनै प्रकारको जोखिम नलिनुहोला। सावधानीपूर्वक मीन राशिमा शनिको वक्रले तपाईलाई प्राप्त गर्ने परिणाम उस्तै रहन सक्छन्, कई प्रकारका बाधा हुन सक्छन्। त्यसकारणले गर्दा हजुरहरूले नियमित रूपमा हनुमान चालिसाको पाठ गर्नुहोला। श्रद्धालु भक्तजनहरू स्क्रिनमा देखाएको नम्बरमा चिना टिप्पण कुण्डली हेराउनका लागि वाट्सएप, भाइबर, इमो, भोटिम आदिमा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। र राधे राधे, म बिदा चाहन्छु। केही जिज्ञासा भए कमेन्ट।